दारहरू केही खोइ लाउनुहुन्न थियो क्या, अनि गोगुनको बोक्रा लाउनुहुन्थ्यो अनि मैदा छ। दार हो गाई चाहिँ रोटीमा रोटी पकाउँदाखेरि लाउने हो। अनि यो चाहिँ गाउँको घरमा ल्याएर बाटो खोजेको हेर्नु। एकपट्टि चाहिँ मल छरिसक्यौँ, अब उता बाँकी छ, उता पनि छर्नुपर्ने हुन्छ। अति नै सकिन्थ्यो होला, गोरु बसेको बसै गऱ्यो बिचबिचमा, अनि त्यही भएर बेबी उठ्यो भने पनि सजिलो हुन्छ नि त मलाई चाहिँ मल छर्नलाई बारीतिर। अनि हाई हेलो गुड मर्निङ सबैमा, फेरि पनि स्वागत छ निस्मा राई च्यानलमा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ म हाम्रो महलको उतापट्टि बसेर भिडियो सुरु गर्दैछु म एक्लैले। अनि बुढो चाहिँ हाम्रो गाउँको साकेला गाउँपालिका बजार त लाग्दैन, पालिका जानुभएको छ। अनि छोरी चाहिँ तल आपासँग गइरहेछ घाँस काट्नुलाई, छोरी र आपा चाहिँ। अनि म चाहिँ घरमै छु। अनि हामी के गर्दैछौँ भनेर हजुरहरूले अहिले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि गाउँमा चाहिँ एकदमै जाडो बढिरहेछ कि, अनि छोरीलाई चाहिँ तातो तातो कपडा लगाएर घाँस काट्नु रहर गर्छ, अनि घाँस काट्नलाई पठाएकी छु। अनि घामहरू लागेको छैन, बिहानै घामहरू त्यता मात्रै झुल्किरहेछ कि, अनि गाउँमा एकदमै जाडो परिरहेछ। अनि कतिपय दर्शक साथीहरूले नानीलाई चाहिँ नलगेको भए हुन्थ्यो नि भनेर कमेन्ट गर्नुभएको थियो बजार जाँदाखेरिको भिडियोमा। अनि किनभने घरमा चाहिँ नानीको बाबा मात्रै हुनुहुन्थ्यो अनि आपा हुनुहुन्थ्यो, त्यही भएर अनि मलहरू छर्नुपर्ने हुन्थ्यो अनि घाँसहरू काट्नुपर्ने हुन्थ्यो। अनि त्यसैले नानी चाहिँ मैले घरमा छोडिनँ नि त। अनि किनभने भर्खर नै हामी माइतीबाट आएको थियौँ, अनि माइतबाट आएको भोलिपल्ट नै हामी पालिका बजार लाग्ने भएर सुँगुरको पाठाहरू किन्नुलाई गएको थियौँ। अनि सुँगुरको पाठाहरू पनि पाएन कि गाइज। अनि हामी त्यत्तिकै फर्क्यौँ। अनि मलाई खासै भिडियोहरू पनि बनाउनु दिनु भएन, विरोध गर्नुभयो। म जस्तै युट्युबरले एउटा मान्छेले खै नाङ्गे नाङ्गे नराम्रो नराम्रो भिडियो लगाइदियो भनेर मलाई कमेन्ट गर्नु दिनु ए भिडियो गर्नु दिनु भएन। अनि मैले हजुरहरूलाई पहिले नै अस्ति योभन्दा अगाडिको भिडियोमा नै हजुरहरूलाई भनिसकेको नै छु। अनि बेबी चाहिँ लानुको कारण त्यो थियो। अनि त्यसैले हामीले बेबीलाई चाहिँ लगेर गएको थियौँ। अनि घरमा घाँस झारो गर्नु अनि पानीहरू ओसार्नु पर्ने हुन्छ नि त, यस्तोतिर ड्याङ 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 खालीहरू थियो। अनि म आएर खासै कामै गर्नु भएन, अनि त्यसैले म चाहिँ गएँ। अनि त्यही भएर नानीलाई पनि लगेर गएको। प्लिज हजुरहरूले माइन्ड नगर्नु होला यस्तो भन्यो भनेर चाहिँ त्यो चाहिँ भिडियो हेर्नु होला। म कामतर्फ नै लाग्नेछु। अनि हाम्रो दाल बोडीको दालहरू थियो। अनि मैले चाहिँ यो केलाइवरी एकैचोटि केलाइवरी सफा बनाएर सुकाइरहेकी छु दाल। अनि त्यो अब चाहिँ भिडियो हेर्नु होला है त। ल म चाहिँ अब यो दार हो गाई चाहिँ रोटीमा रोटी पकाउँदाखेरि लाउने हो। अनि यो चाहिँ गाउँको घरमा ल्याइराख्नु भएको रहेछ। अनि मलाई पनि आपाले निकालिदिनु भएको थियो रहेछ। अनि म चाहिँ यो मसिनो काटेर सुकाउनुलाई काट्दैछु गाई, देख्नु सक्नुहुन्छ गाई। जाडो टुसारो झरिरहेछ, गाउँमा एकदमै जाडो परिरहेछ। हजुरहरूकोतिर चाहिँ जाडो छ कि छैन कमेन्ट गर्नु होला है त। यो चाहिँ दार भन्छ है गाइस, दार गाउँमा ल्याउनु भएको रहेछ। अनि मलाई पनि आपाले निकालिदिनु भएको थियो। अनि सुकाउनु पर्यो भनेर काट्दैछु। अनि म चाहिँ यो दार काटिराखेर घाँस काट्नु जानुपर्ने हुन्छ, अम्लिसो घाँस काट्नु जानुपर्ने छ। अनि आएर चाहिँ थुप्रैहरू काम छ। अनि दिउँसो चाहिँ जोत्नु पर्ने हुन्छ, मल छर्नु पर्ने हुन्छ गाइस। मैले आपाले जोत्नुहुन्छ, म चाहिँ मल छर्नु पर्ने हुन्छ। त्यो पनि हजुरहरूलाई म देखाउने नै छु, हेर्दै गर्नुहोला है त। यो चाहिँ जसरी काट्दा पनि हुन्छ है। यो दार लगायो भने चाहिँ रोटी घुमाउँछ भन्छ। मलाई चाहिँ खासै दार युज गर्दिनँ नि त, अनि थाहा छैन मलाई चाहिँ। अनि हाम्रो त माइतीतिर पनि आमा हुँदाखेरि चाहिँ दारहरू केही खोइ लाउनुहुन्न थियो क्या, अनि गोगुनको बोक्रा लाउनुहुन्थ्यो, अनि मैदा छ भने मैदा लाउनुहुन्थ्यो क्या गाइज। अनि मलाई चाहिँ थाहै छैन, मैले चाहिँ यहीँ आएपछि मात्रै सिकेको हो, मलाई थाहा थिएन। आमाहरूलाई पनि थाहा थियो होला, तर आमाहरूले चाहिँ लगाउनुहुन्न थियो, अनि त्यही भएर थाहा नभएको मलाई चाहिँ यहाँ आएपछि चाहिँ दार लाउनु हुँदो रहेछ भन्ने थाहा पाएँ मैले पनि। अनि यस्तो छ सुकिसकेको छ, यसरी मसिनो काट्दैछु। काट्नु त दह्रो रहेछ के, दह्रो भइसकेको छ, ओइले छ, लिएको बित्तिकै आलो आलोमै काटेको भए चाहिँ सजिलो हुन्थ्यो। यो यति साह्रो भइरहेछ क्या, साह्रो न साह्रो। बोक्रा चाहिँ फाल्नु पर्ने हो कि कस्तो, मलाई खासै चलाउनु गर्नै आउँदैन। यस्तो छ भित्र चाहिँ अलिअलि हरियो छ है गाइस। यसरी काट्दैछु मसिनो बनाएर यो बारुले हँसियाले। दार पनि काटिसकेँ। अनि अहिले चाहिँ म जुठो भाँडा धुन लाग्दैछु। बिहान चाहिँ धुनु सकिँदैन किनभने पानी चिसो हुन्छ र अहिले घाम त लागिसकेको छ, अहिले पनि पानी चाहिँ चिसो नै हुन्छ क्या गाइस, अनि त्यति धेरै ठिराउँछ। यो चाहिँ हामीले बिहान खाजा खाएको भाँडाहरू, अनि बुढोहरू पनि खाजा खाएर गइसक्नु भयो, अनि त्यही भएर यही खाजा खाएको भाँडा धुनु लाग्दैछु। आज मात्रै है यति खुल्ला चकिलो घाम लागेको छ, नभए अरू बेला त धुम्मिएर दिन ढुस्स परेर कपडाहरू पनि सुक्दैन नि त, अनि घाममा लगाएपछि केटाकेटीलाई चाहिँ बिजोक कपडा नसुकेर। ल मैले चाहिँ जुठो भाँडा पनि धोइसकेँ, अनि अहिले चाहिँ म अम्लिसो घाँस काट्न जाँदैछु। अनि आज पनि जोत्नु पर्ने छ, अनि त्यही भएर हतारले जाँदैछु म चाहिँ। अनि बेबी पनि घाँस काटेर आइसक्नु भएको छ। कपाल छोरी चाहिँ के खानुभएको? छोरी चाहिँ अम्बक खाँदै जानुहुँदैछ। अनि घाँस काटेर आएर चाहिँ हामी खानासाना बनाएर खानुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ फेरि काममा कन्टिन्यू दिने नै छौँ है त। अनि छोरी चाहिँ हिँड्दैछ यसरी। अनि अम्बक खाँदै, अस्ति माउलादेखि लिएको अम्बक थियो, अनि त्यही अम्बक खाँदै खाँदै जाँदैछ। अनि हामी दुईजना चाहिँ जाँदैछौँ। अघि छोरीले चाहिँ अलिकति घाँस लिएर आएछ कि नास नास भन्दै, अनि अहिले चाहिँ मसँगै लगेर जाँदैछु। बाटो खोजेको हेर्नै आइसकेको छौँ। अनि छोरी चाहिँ यता पछाडि छ। चाहिँ घाँसहरू पनि काटिसकेँ। अनि गोठ नजिकै भएको कारणले मैले चाहिँ यसरी काँधमै बोकेर ओसार्दैछु। अलिक माथि अझै माथि छ, अनि छोरी पनि माथि छ नि त। अनि हाम्रो गोठ चाहिँ यहीँनिर छ। अनि यहीँनिर गोठ भएको कारणले गर्दा मैले चाहिँ यसरी काँधैमा बोकेर लाँदैछु। अनि गोठ नजिकै भएको छ र त्यसैले यहीँबाट यसरी गोठ यस्तो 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 गरेर लाँदैछु म चाहिँ घाँस। त्यो यसलाई चाहिँ यसरी यसरी कल्ला कल्ला निस्किँदैछु। यहाँनिरबाट घाँस चाहिँ मैले लाँदैछु। हाम्रो भैँसीको गोठ, ए सरी, गोरुको गोठ चाहिँ यहाँ छ। यहाँनिर यसरी यो चाहिँ बेलुकालाई हो घाँस गाई चाहिँ बेलुकालाई। अनि अहिले काटिराख्यो भने दिउँसो गोरु जोतेर गोठाला गर्नु मात्रै सजिलो हुन्छ भनेर मैले चाहिँ अहिले नै घाँस काटेको हुँ। अनि हामीले चाहिँ घाँसको पनि भारी पनि पुऱ्याइसक्यौँ, अनि वस्तुहरूलाई पुऱ्याइ पनि सक्यौँ, अनि लगाइदियौँ। अनि अब चाहिँ हामी महलतिर लाग्दैछौँ। अब चाहिँ गएर हामी खाना खानुपर्ने हुन्छ। भिडियोलाई रेगुलर त दिने नै छौँ है त। अनि जाँदैछौँ बाटोमा ढ्याङढुङ पारेर। यो बारीतिर निकालेको छौँ वस्तुहरू चाहिँ मल्नुलाई, अनि मल्न निकालेको छौँ। अब यसरी मल्दै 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 ऊ त्यो माथि अलिकति चित्र देखिँदै गरेको ठाउँमा पुऱ्याएको छ गोरुहरूले चाहिँ। अनि भैँसीलाई चाहिँ उता उतापट्टि लानुपर्ने हुन्छ हामीले मल्दै मल्दै त्यो। ल हामी आमा छोरी चाहिँ घर झारेर पनि खानापिना खाइसक्यौँ। अनि छोरी चाहिँ सुत्यो। अनि म चाहिँ गाग्रीमा पानी ल्याउनुलाई पँधेरातिर जाँदैछु। सुतिरहेछ नानी चाहिँ। अनि आपा चाहिँ जोत्नु थाल्नुभयो। अब म पानी लिएर आएर चाहिँ मल छर्नुपर्ने हुन्छ यतातिर। अनि उता पर घरमुनि पनि एउटा गडा छ, हो त्यो छर्नुपर्ने हुन्छ। अनि यो मलहरू छरेर चाहिँ म मल छरिसक्नुपर्ने हुन्छ। अनि मल छरेर चाहिँ अरू अरू पनि काम गर्नुपर्ने हुन्छ यो। अनि घसेउटाहरू छ, घसेउटाहरू टराउने पनि छ काम चाहिँ गाइज। अब हेरौँ मल छरेर कति टाइम रहन्छ। टाइम रह्यो भने हजुरहरूलाई म देखाउने नै छु है त। ल म चाहिँ धारा पनि आइसकेको छु। यहाँनिर छ जग, अघि पनि आएको थिएँ म चाहिँ। अनि फेरि पनि पानी भरेर लानुपर्ने हुन्छ एक गाग्री। अनि त्यस पछाडि चाहिँ बेबी उठ्यो भने पनि सजिलो हुन्छ नि त मलाई चाहिँ मल छर्नलाई बारीतिर। अनि अब पहिले बेबी सुतेको बेलामा मल छरेको भए चाहिँ बेबी उठेपछि मलाई पानी बोक्नु पनि गाह्रो हुन्थ्यो। अनि यता आएपछि रुन्छ नि त, रुएपछि त झन् गाह्रो हुन्छ। त्यसैले बेबी सुतेको बेलामा चाहिँ मैले टाढोको काम सक्दैछु पानीहरू भर्नलाई। पानीहरू भएपछि त बेबी उठे पनि त्यहीँ बारीमै हो, रुए पनि बारीमा भएपछि त खेल्छ नि त। बारीमा त भाँडाकुटीहरू झार्छ अनि माटोको खेलाउनाहरू खेलाउँछ, अनि सजिलो हुन्छ। ल अनि अहिले चाहिँ के भन्नु, ल मेरो चाहिँ पानी पनि भरिसकेको छ है त। ल मेरो चाहिँ पानी पनि भरिसकेको छ। अनि त्यो म चाहिँ जाँदैछु। अनि यो साग पनि लगेर जाँदैछु, किनभने अब काम गर्दा गर्दै रात पर्छ। अनि त्यसैले मैले चाहिँ साग पनि लिएर गएको छु। अनि हजुरहरूलाई टिपेको चाहिँ देखाइनँ, किनभने हतार हतार गरेर गएँ। अनि अहिले चाहिँ म घर पुग्नु लाग्दैछु। अनि हजुरहरूलाई हल्का देखाएको मात्रै। अनि मैले चाहिँ पानी पनि भरिसक्यो, अनि भरेर घर फर्किँदैछु। यो साग चाहिँ बेलुकालाई तरकारी हो। अनि सागहरू चुँडेको चाहिँ फेरि हजुरहरूलाई देखाइनँ, किनभने बेबी उठ्नु लागेको थियो। अनि त्यसैले हतार हतार गरेर म चाहिँ कुदेर गएर कुदेर आउँदैछु। त्यो गाइज अब चाहिँ पानी पुऱ्याएर म चाहिँ मल छर्नु जानुपर्ने हुन्छ। त्यो अब चाहिँ हेर्दै गर्नु होला। म चाहिँ घर पुगिसकेको हो नि त, अनि त्यही भएर। ल हामीले चाहिँ पानी पनि ल्याइसक्यौँ। अनि यहाँ मल छराउँदैछौँ, मल छर्दैछौँ भैँसीहरू गोठाला गर्दै। ल है नास काट्ने मान्छे कतिखेर आइपुग्छ, नास नास भन्दै लु कतिखेर घाँस काट्ने ठाउँमा आइपुग्छौ।
कस्तो आज तँलाई के गर्नु के
कोदालो।
क्या किरा भरे तरकारी खानुपर्छ, भरे पकाएर खानुपर्छ।
हजुर माछा।
के राम्रो हुन्छ।
अनि
यो के मजाले खोलेको के खुट्टा काट्छ, खुट्टा काट्छ है, खुट्टा काट्छ है।
यसरी छर्नुपर्छ गाइस मल चाहिँ। ल हामीले एकपट्टि चाहिँ मल छरिसक्यौँ, अब उता बाँकी छ, उता पनि छर्नुपर्ने हुन्छ। अनि आपाले जोत्नु हुँदैछ, त्यही बस है बुनु यसरी। हौदो छो छो हामीले चाहिँ बारी जोताइसकेको छैन, अनि यति नै सकिन्थ्यो होला, गोरु बसेको बसै गऱ्यो बिचबिचमा, अनि त्यही भएर हामीले चाहिँ जोतिसकेको छैन। जा बस है तिमी।
बिजुली आइज, बिजुली पार्टीले बिजुली आइज।
छो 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 छो।